नेकपा एमाले राजावादीको गत फागुन 25 को प्रदर्शनलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीबारे गलत हल्ला फैलाइएको जनाएको छ। यही चैत्र 4 गते एमालेको पार्टी कार्यालय च्यासलमा भएको सचिवालय बैठकमा ओलीले आफूलाई पदबाट हटाउन भारतीय जासुसी संस्था लागि परेको ब्रिफिङ गरेको र उक्त बैठकमा प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तारसम्म गर्न सकिने बताएको भन्ने खबर बाहिरिएको थियो, तर त्यसमा कुनै सत्यता नभएको एमाले जनाएको छ। एमाले महासचिव शङ्कर पोखरेलले आज विज्ञप्ति जारी गर्दै केही नेपाली र विदेशी सञ्चार माध्यममा प्रधानमन्त्रीले भनेको भनेर प्रकाशित त्यस्ता गलत खबरमा एमालेको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। पोखरेलले सनसनी फैलाउने र नेपाल भारतबीचको युगौं पुरानो सम्बन्धमा आशंका बढाउने गरी गलत नियतले अफवाह फैलाइएको विज्ञप्तिमा जनाएका छन्। वर्तमान सरकार नेपाल भारतको सम्बन्धलाई अझ प्रगाढ बनाउने दिशामा लागि परेको पनि विज्ञप्तिमा उल्लेख छ। लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको चयन भएको भन्दै लोकतन्त्रका ठाउँमा निरङ्कुशतालाई प्रश्रय दिन सक्दैन भन्ने कुरामा एमाले स्पष्ट रहेको पनि विज्ञप्तिमा उल्लेख छ।